नमस्ते सबैजनालाई। तपाईहरुले हाम्रो क्वेसन ब्याङ्क च्याप्टर 1 र च्याप्टर 2 हेर्नुभयो कि नै? हेर्नुभयो भने कमेन्ट गर्नुहोला तपाईहरुलाई कस्तो लागिरहेको छ। अनि जसले जसले हेर्नुभएको छैन म उहाँहरूलाई यहाँभित्र कन्टेन्टहरू के के छ, कसको लागि उपयोगी भनेर म सबै भन्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल हामी फर्स्टमा जाउँ, च्याप्टर 1बाट हेरौँ। च्याप्टर 1मा के के छ भने पहिला म तपाईलाई कन्टेन्ट देखाउँछु अनि फर्स्टमा भनिदिन्छु म यो हामीले च्याप्टर 1 र च्याप्टर 2मा किन निकालेको त भन्दा यसरी राख्दाखेरि के भयो त बुक मोटो हुने भयो, त्यसपछि हाम्रो बाइन्डिङमा प्रब्लम आउने भयो। त्यो नहोस् भनेर हामीले के गर्यौँ त तपाईलाई बोक्न पनि सजिलो होस् भनेर च्याप्टर 1 र च्याप्टर 2मा निकाल्यौँ। यो बुक चाहिँ एउटै हो है, तपाईँ नझुकिनु होला, एउटै बुक हो। बस के त भन्दा बाइन्डिङमा प्रब्लम नहोस्, क्वालिटी नराम्रो नहोस् भनेर हामीले के गर्यौँ दुईवटा च्याप्टरमा निकाल्यौँ। अब म तपाईँलाई फर्स्टमा च्याप्टर 1 को कन्टेन्ट अथवा दुईटैको कन्टेन्ट देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ कसको लागि उपयोगी भन्दाखेरि engineering series question bank objective, sorry subjective, objective, sub engineer and assistant sub दुईटैको लागि हो। अब्जेक्टिभ पनि हुन्छ यहाँनिर, सब्जेक्टिभ पनि हुन्छ। ओके, यो सब इन्जिनियरको लागि पनि हो, एसिस्टेन्ट सब इन्जिनियरको लागि पनि, तपाईँ नझुकिनु होला। ओके, यो दुईटैको लागि हुन्छ। तपाईँलाई म कन्टेन्ट देखाउँछु। जस्तै फर्स्टमा हेर्नुभयो भने part 1 sub engineer model question भनेको लोकसेवामा सोधेको, के अरे लोकसेवामा सोध्न सक्ने मोडल क्वेसनहरू सेट 1 देखि हेर्नुभयो भने तपाईँले कतिसम्म त भन्दा सेट 30सम्म चाहिँ के छ त भनेपछि तपाईँहरूको टेक्निकल कुराहरू मात्रै छ। अनि यहाँनिर सेट 30देखि यसो हेर्नुभयो सेट 60सम्म कस्तो क्वेसन छ भने पब्लिक म्यानेजमेन्टहरू राखेको, जीके राखेको, 30वटा चाहिँ टेक्निकल कुराहरू अनि बाँकी चाहिँ तपाईँहरूको 20वटा पब्लिक म्यानेजमेन्ट 10वटा, पब्लिक के अरे जीकेको 10वटा राखेर हामीले 30वटा सेट बनाएको छौँ। त्यसरी 60वटा चाहिँ लोकसेवामा सोध्न सक्ने मोडल क्वेसन सेट भयो। ओके, अनि त्यसपछि पार्ट 2मा चाहिँ हामीले के राखेको छौँ भने हेर्नु त objective past question solution as sub engineer and assistant sub engineer, अहिलेसम्म सोधेका लोकसेवामा सोधिसकेको अब्जेक्टिभ क्वेसन, जस्तै तपाईँलाई भन्ने हो भने फर्स्ट पेपर। ओके, अनि अहिलेसम्म कोशीमा सोधेको, त्यसपछि मधेसमा सोधेको, गण्डकी प्रदेशमा सोधेको, लुम्बिनी प्रदेशमा सोधेको, कर्णाली प्रदेशमा सोधेको, सुदूरपश्चिम प्रदेशमा सोधेको र सेन्ट्रल लेभल लोकसेवा भनेको सङ्घमा सोधेको क्वेसनहरू यहाँनिर हामीले ओल्ड क्वेसनहरू सोल्युसन गरेको छ। कसरी सोल्युसन गरेको छ म त्यो पनि देखाउँछु। अनि पार्ट 3मा सब्जेक्टिभ हेर्नु, subjective past question solution sub engineer and assistant sub engineer भनेको छ। अहिलेसम्म सोधेको तपाईँहरूको सब्जेक्टिभको सोल्युसन छ यहाँनिर। जस्तै सेट 1मा छ भने बागमती प्रदेशमा सोधेको, त्यसपछि सेट 2मा पनि बागमती प्रदेशमा, किनकि 3-4 चोटि इक्जाम भयो नि त। अनि सेट 3मा पनि बागमती, यहाँनिर 2 हुनु पनि 3 भएछ। त्यसपछि कोशी प्रदेशमा पनि सोधेको, सेन्ट्रल लेभलमा सोधेको, कोशीमा, गण्डकीमा, कर्णालीमा, बागमतीमा, लुम्बिनीमा सबैमा सोधेको छ। हेर्नु त कोशी, लुम्बिनी, अनि जस्तै त्रिभुवन युनिभर्सिटीमा पनि सोधेको छ। सब्जेक्टिभ अहिलेसम्म सोधेको सबैको सल्भ छ, त्यो पनि म तपाईँलाई देखाउँछु कसरी सल्भ गरेका छौँ भनेर। अनि पार्ट 4मा छ न्युमेरिकल एन्ड डिजाइन क्राइटेरिया, भनेको मिनिङ जुन जुन सब्जेक्टमा न्युमेरिकल छ 14वटा सब्जेक्टमा न्युमेरिकल सबैको सोल्युसन छ, अनि डिजाइन क्राइटेरियाहरू पनि सबैको छ। अनि सब्जेक्टिभ मोडल क्वेसन लोकसेवामा आउन सक्ने सेटहरू कस्ता छन् त एसिस्टेन्ट सब इन्जिनियरको लागि र सब इन्जिनियरको लागि चाहिँ के छन् त यहाँनिर सब्जेक्टिभ मोडल क्वेसनहरू, क्वेसन सेटहरू मात्रै, जुनको सोल्युसन त अगाडि छँदैछ। अनि अब पार्ट 6मा assistant sub engineer model question set भनेको एसिस्टेन्ट सब इन्जिनियरलाई अथवा फोर्थ लेभललाई कसरी क्वेसन आउँछ नि त लोकसेवामा भनेर model question set. Old question त हामीले अगाडि सल्भ गरिसक्यौँ, भनेपछि सेट 1देखि 24सम्म छ। अनि पार्ट 7मा युनिट अफ मेजरमेन्ट छ। युनिट अफ मेजरमेन्ट भनेको एस्टिमेसन एन्ड कस्टिङको, जस्तै हामीले स्टकिङ केमा केलाई मेजर गर्ने, जस्तै प्लास्टर केमा मेजर गर्ने, ब्रिक हो केमा मेजर गर्ने, सिमेन्ट कङ्क्रिट केमा मेजर गर्ने, त्यस्तो कुराहरू चाहिँ हाम्रो युनिट अफ मेजरमेन्टमा छ। अनि नेपालको संविधान भएको फोर्थ र फिफ्थको लागि। अनि समसामयिक घटनाक्रमहरू छ, नेपाल के अरे एनपिएल सिजन 2 को बारेमा छ, अरू पनि धेरै कुराहरू छ। यसरी हाम्रो कन्टेन्ट छ। हेर्नु अब भित्र देखाइदिन्छु म। जस्तै सेट 1मा कस्तो छ त, हामीले 2 कोलममा डिजाइन गरेको छौँ, यसरी कन्टेन्टहरू छ। त्यसपछि अब यहाँनिर कतिवटा 50वटा क्वेसन छ। ओके, अनि सोल्युसन छ क्या, सबैको सोल्युसन छ। हेर्नुभयो भने तपाईँहरूले हेर्नु, यो सब्जेक्टिभमा पनि काम लाग्छ। जस्तै इन्ग्रिडियन्ट अफ पेन्ट भन्यो भने सब्जेक्टिभमा लेख्ने यही नै हो, सब्जेक्टिभमा पनि काम लाग्यो, तपाईँहरूको अब्जेक्टिभमा पनि काम लाग्यो। भनेपछि यसरी छ। हेर्नु त सबैको सोल्युसन सबैको छ क्या। सेट 2 छ हो। यसै गरी हामीले सेट 30सम्म छ यहाँनिर हेर्नु ल, सेट 30सम्म यस्तै छ हो। अब यहाँनिर हाम्रो जस्तै यो कुन सेट हो त भनेपछि अब सेट 31बाट छ, मैले यहाँनिर 33 देखाएँ। सेट 33बाट जस्तै हेर्नु ल, यहाँबाट तपाईँले हेर्नुभयो भने ठ्याक्कै कतिवटा त भनेपछि 29, 30वटासम्म के छ त हाम्रो टेक्निकल हो नि त आउने चाहिँ 30वटा टेक्निकल। अनि 31बाट चाहिँ जीके छ क्या, जीके र पिएम चाहिँ 31बाट 40सम्म जीके, त्यसपछि 40बाट 50सम्म पिएम गरेर हामीले प्रत्येक सेटमा यसरी बनाएको छैन, नेपालमै फर्स्ट टाइम। ओके, अब यो सोल्युसन भइगयो। अझ बेस चाहिँ हेर्नु त यसरी छ क्या, पुरै पिएमको जीकेको जस्तै 34को चाहिँ नेपालका 4 बिन्दुहरू तपाईँहरू यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। दक्षिण बिन्दुमा के छ, पूर्वीमा के छ, पश्चिममा के छ, उत्तरीमा के छ भन्ने सबै छ नि त। हो, यसरी सबैको एक्सप्लेनेसन छ क्या, सबैको छ यो त। ओहो, कुरै नगर्नु तपाईँहरू, यो तपाईँहरूको एमसिक्यू भयो। ओके, अनि यसै गरी सबैको छ हेर्नु भइसकेपछि अब यहाँनिर च्याप्टर 1 सकियो। अब तपाईँहरूले च्याप्टर 1 हेर्नुभयो भने यहाँनिर सकिन्छ क्या, 736मा सकियो नि त, तर क्वेसन चाहिँ जम्मा 22मा सकियो। अब क्वेसन नम्बर 23बाट हाम्रो यहाँनिर यहाँ सुरु हुन्छ हेर्नु त। अब च्याप्टर 2मा चाहिँ अब टेबल अफ कन्टेन्ट यहाँ पनि छ। अब हेर्नु त, जस्तै क्वेसन 22सम्म त्यहाँ थियो भने 23बाट यहाँ सुरु भयो क्या, अब्जेक्टिभ यसमा पनि छ। अनि यसै गरी गरेर अब हाम्रो के छ, सब्जेक्टिभ पनि छ हेर्नु। ओके, मैले एक हातले भिडियो बनाइरहेको छु, त्यही भएर अलिक त्यस्तो भइरहेको। अब म सब्जेक्टिभ देखाउँछु तपाईँहरूलाई। अब हेर्नु, जस्तै सब्जेक्टिभको कुरा गर्नुहुन्छ भने हेर्नु ल, यो कहाँ सोधेको त, प्रदेश लोकसेवा गण्डकी प्रदेशमा सोधेको हेर्नु त, चौथो तहलाई सोधेको चाहिँ। अब भोइड रेसियो र ड्राई डेन्सिटीको बारेमा चाहिँ यसरी डेन्सिटी इन्डेक्सको बारेमा यसरी एक्सप्लेन गरेका छौँ हामीले। सबै क्वेसनहरू यसरी सब्जेक्टिभ जति चाहिने हो नि ठ्याक्कै त्यति मात्रै छ क्या, यसमा एक्स्ट्रा छैन। जति तपाईँलाई चाहिन्छ त्यति मात्रै यहाँनिर राखेर हामीले सब्जेक्टिभ पनि सबै सोल्युसन अहिलेसम्म सोधेको सबै नै छ। एकचोटि तपाईँहरूले अब के गर्नुहोस् भनेपछि बुक लिनुभन्दा पहिला एकचोटि आफै हेर्नु क्या तपाईँहरूले चाहिँ। मैले अहिले यसरी भनिराख्दाखेरि पनि अब सबै देखाउन भ्याइँदैन नि त, म सबै देखाउन भ्याइँदैन। हेर्नु, जस्तै न्युमेरिकल एन्ड डिजाइन क्राइटेरिया हो होइन, तपाईँहरूले यो कतिचोटि सोधेको छ अहिलेसम्म, यो कतिचोटि सोधेको छ। जस्तै यही क्वेसन हेर्नु, जस्तै यो क्वेसन चाहिँ एकदम सोधेको छ कि, जस्तै कहाँ छ 2081 कोसीमा सोधेको। एउटा यस्तै अर्को पनि थियो कि ऊ यो क्वेसन हो, draw shear force and bending moment in a simply supported beam acting UDL or W kilo newton per meter over span। अनि एल मिटर भनेपछि कहिलेकाहीँ 5 मार्क्समा, कहिलेकाहीँ 10 मार्क्समा, 79 साल, 80 साल, 81, 82मा सोधेको छ क्वेसन चाहिँ। भनेपछि हो सर, सबैको अहिलेसम्म सोधेका अब्जेक्टिभ सब्जेक्टिभ सबै सोल्युसन छ क्या। तपाईँहरूले लिनुभन्दा पहिला एकचोटि हेर्न पऱ्यो। ओके, हेरेर चाहिँ लिनु होला। अनि तपाईँहरू अर्को कुरामा कन्फ्युजन चाहिँ किन नहुनुहोस् भनेपछि यो भनेको लोकसेवामा सोधेका क्वेसनहरूको सोल्युसन हो। लोकसेवामा सोध्न सक्ने क्वेसनको सोल्युसन, लोकसेवामा सोधिसकेका क्वेसनको solution, objective, subjective, design criteria सबै छ च्याप्टर 1 र च्याप्टर 2मा। अब तपाईँहरूले अर्को कुरा कन्फ्युजन हुने चाहिँ त्यसो भए अल इन वान के हो भन्नुहुन्छ। अल इन वान भनेको चाहिँ के हो भने म देखाइदिन्छु। अल इन वान भनेको हाम्रो यो हो क्या, यो पनि के छ त धेरै बाक्लो भएर 2100 पेजको छ। भोल्युम 1 र भोल्युम 2मा हामीले निकालेको छौँ। अब यो त तपाईँहरूले धेरैले हेरिसक्नु भएको छ, जीके पनि छ, पिएम पनि छ, यहाँनिर सबै कुरा छ कि यसमा चाहिँ। जस्तै हेर्नु त, के अरे जीके भएको, यो आइक्यू पनि छ, सार्वजनिक पब्लिक म्यानेजमेन्ट पनि छ, अब surveying, construction material, mechanics of structure, hydraulic, soil mechanics, structure design सबैको छ। अल इन वान भनेको त तपाईँले कुरै नगर्नु यसमा चाहिँ, मैले पहिले पनि भिडियो बनाइसकेको छु। अनि त्यसपछि यहाँनिर सेवा सम्बन्धीको चाहिँ बिल्डिङ कन्स्ट्रक्सन यति सबै के छ त्यसरी छ, तपाईँले कन्फ्युज हुनु पर्दैन। यो भनेको चाहिँ तपाईँहरूको अब्जेक्टिभ पनि भएको, सब्जेक्टिभ पनि भएको, तपाईँहरूको त्यसपछि यसमा एमसिक्यूहरू पनि छ, सब्जेक्टिभ नोट पनि छ, दुइटैको लागि पेपर सेकेन्ड र paper II, first paper second दुइटैको लागि हुन्छ यो चाहिँ। अब यो चाहिँ के हो भन्नुहुन्छ भने क्वेसन ब्याङ्क हो क्या, लोकसेवामा कुन प्याटर्नमा सोध्छ त भनेर। यसै गरी हामीले फोर्थ र फिफ्थ लेभलको लागि कम्प्लिट यसरी हामीले ल्याएको छौँ। तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोला। ल ओके, सबैजनालाई बाई बाई।